आजको मौसम यस्तो पुरा ढुर्सिला, तर त ऊ घाम चाहिँ देखिएको छ। त घर अङ्कलको घर बन्दैछ। हाम्रो चाहिँ बनगाई बनिसकेको छ। कति घर गराउनु है। म चाहिँ भर्खर उठेको, मम्मी उठिसक्नु भयो। पर कोही छ पुरै। बुढीबा बुरुस गर्दै, यता दुध तात्दैछ। दुध त भैँसीले कति दिन्छ दिन्छ, कुरै नगर्नु। यत्रो दुध दिन्छ, तर के गर्नु, मान्छे भए त पाल्न खासै दुःख हुन्थेन। मान्छे छैनन् घरमा, भैँसी पालेर के गर्नु, एक्लैलाई दुःख हुन्छ। आमाले भैँसी पाल भन्दा झगडा हुन्छ आमा छोरीको, दुःख हुन्छ नि त एक्लैलाई दुहु गर यता उता। यो चाहिँ अहिले सिसो, यो मेसिन यो चाहिँ ठिक लाग्यो है। ए म तताइसकेछ क्या हो कि पारिसकेछ, लगाउने ढ्याक्कै यसरी डल्लो निकाल्दो रहेछ कि दुध ए घिउ। त्यही भएर कति दिन्छ दिन्छ। फेरि यसको के छ भने त्यो भाँडामा दुध राख्ने त्यो घिउ त्यसैमा लाग्छ ठपक्क, त्यस्तो छ यो भैँसी। चौकनु छ क्या। अब ज्याकेट खोज्नु पर्यो। ज्याकेट कता छ सानो? कता कता कपडा? अब ज्याकेट लाउनु पर्यो। मान्छे भए त भैँसी पाल्न खासै दुःख हुन्थेन, मान्छे छैनन्। अब भैँसीले दुध 4-5 लिटर दिन्छ, के गर्नु त। सियो सर सुत्दै हुनुहुन्छ। अब बुरुस गर्नु पर्यो अनि नास्ता खानु पर्यो। के गर्नु, कस्तो छ हाल? तपाईँ राम्रो हुन्छ के?
नखानु नखानु। चाहिँदैन क्या मलाई अमिलो हुँदैन खास।
चाहिँदैन होइन, शरीरको लागि चाहिन्छ।
चाहिँदैन।
किन चाहिँदैन?
अरू केही भन्नु छ?
केही भन्नु छ?
हँ?
रोटी पाक्दैछ।
मम्मीले भन् भन्दै हुन्छ। सब।
घिउ यता हेर्नु मम्मी, यता हेर्नु न, यता हेर्नु न। यता रोटी बनाउँदै हुनुहुन्छ राजाले परौठा। ए भैँसी त ए घिउ के डराउनु भएको छ क्या हो?
यो डढे।
खै यता हेर्नु, यता हेर्नु न, पड्किदिन्छ। खोइ कस्तो गर्नुभयो, गराउनु भयो?
यो बोसाले उता बाहिर गयो, आउँदाखेरि फेरि राम्रो के झन् झन् राम्रो।
यस्तो झनै राम्रो हुन्छ भन्छ नि त। आहा यो कति यसमा नि घिउ घिउ घिउको त माल। यस्तो कस्तो मिठो हुने कि मम्मी है?
के रे?
यस्तो के फर्लो परेको के? मेरो पानी खै यो हो
होइन।
बाटोमा पानी लिएर आउँछ है म त्यहाँ तेरा बनाउँदै त्यही राख्दै गर्नु क्या।
पिठो चाहिँ राम्रो पिस्दो रहेछ क्या।
यहाँ। अँ।
मम्मी पानी लिएर आउनु एक बाल्टी भित्रलाई। अब चिया पाक्छ अनि रोटी खाइन्छ। कि नलिउँला अहिले। यो कसको पानी? यो मेरो हो न। अब चिया पकाउनु पर्यो साथीहरू। परोठा बनाउनु भएन त सुक्खा रोटी बनाउनु भयो?
कस्तो सुक्खा रोटी? परोठा बनाएर।
कति छिटो बनाएको त नि?
हँ?
कति छिटो?
कस्तो कति छिटो हुन्छ?
छिटो बनाउनु भयो त। हो र।
चिया खाइन्छ।
रोटी रोटी र अब बसेर आएको फेरि छिटो भयो मान्छे।
ल पानी।
हिजो चिया नपिएको केही भएन होइन,
हिजो खाइदिएन र अहिले खाइदिएँ बेलुकी त।
केही भएन थियो हिजो। अलिक धेरै नखानु पर्दो रहेछ।
हिजो म दुई खेप खाएको थिएँ, त्यो ऐठान पारेको त्यस्तै हो क्या, त्यो लाएर खै घिउ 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 है त कति लाग्छ नि भिडियो नि। घिउ घिउ नौनी घिउ। हाम्रो भैँसीले 6 लिटर दिन्छ, 6 लिटर। यी डल्ला फोटो नि खिच्नु न घिउ। फर्स्ट चानस हो क्या है ज्वाइँसँग? फर्स्ट चानस मम्मी ज्वाइँसँग स्कुटीमा चढेर जाँदै हुनुहुन्छ। गए ज्वाइँ सासू भएर गए। कि परौठा माइत आएर बस्नुको मजा छुट्टै। माइत नुनसँग खानु र घर घिउ र भात खानुको अर्थ माइतै आनन्द हुन्छ भन्थे हो छ। म चाहिँ 5 वर्षमा आएँ माइत। यता राजाले रोटी बेल्दै हुनुहुन्छ, राजा यता हेरिसो। अब यहाँ परौठा पाक्दैछ। मम्मीलाई त पछाडिबाट खिच्नु त
म त बस्नै पार्नु होइन।
कस्तो बुझे गरिसेछ होइन?
खिचिरहनु ज्वाइँको नि खिच्नु। परौठा पाक्दैछ। अब बाबा एक हप्तापछि आउनुहुन्छ। आमालाई गाली गर्छु काम नगर भनेर, फेरि रुन्छन् आमा।
हाम्रो भाँडा कतिका देखिएको है।
बाका कमाल नि त इन्डियाको। मेरो बाबा चाहिँ 31 वर्ष भयो इन्डियाको इन्डिया हुनुहुन्छ।
कहाँ 31 वर्ष भएर त कति भयो र?
अब 28, अब फागुनदेखि। बाबा त म अन्त 28
त एक महिना कि थिइस्?
म जन्मेपछि लक्षण भनेको होइन र मम्मी बाको।
एक महिनाको गर्भ छोडेर हो के अरे हिँडेको? अब त्यही 31 28 ए 29 वर्ष भयो कि बाउ
हामी बाबा ल्याउन जाने हो मम्मी
गई।
उहाँ कृष्णनगर।
यता उताबाट बाउसित सँगै आउने
आउनु
किन?
पछि आउँछु भिडियोसँग। ल भयो, बन्द गर्नु, अहिले फुल हुन्छ त्यो।
ल
बस्नु न तपाईँ।